साम्पाङले दुवै हात छोडेर बाइक कुदाएको आफ्नै आँखाले देखेको हुँ, तर मेरो सरकारले गरेको गल्ती भने कहिल्यै देखिँदैन।
ए रसिली।
हजुर दाजु नमस्कार।
प्रधानमन्त्री राजीनामा दे, 50 दिन पुगेको छैन सरकार बनेको। प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई। यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु।
अर्घ साङपाङ र तपाईँको सम्बन्ध के हो? हिजो मात्रै संसदमा पानी बाराबारको अवस्था देखियो, के हो?
तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो।
इस सज्जन को क्या तकलीफ है भाई?
प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः।
राम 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 राम।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
अभी बद्दा दाइ भाइ, अभी बद्दा दाइ।
तपाईँ अपाङ्ग र नेत्रविहीनको, अपाङ्ग र नेत्रविहीनको।
तर रमेशजी,
मैले अस्ति सुन्ने समयमा बोलेको तपाईँले सुन्न भ्याउनु भएन छ, कान जचाउन अनुरोध गर्छु। सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो। रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ। हात्ती आयो, हात्ती आयो। Thank you very much. तपाईँको गलत नीतिले सृजना भएको र तपाईँको बदनियतले विकराल बनेको समस्या हो कि होइन सुकुम्बासी समस्या? एकजना माननीयले भन्नुभयो, ए तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त?
रमेश प्रसाई नि मरि मरि ताली हान्ने थियो मेरो भतिजो नि।
अब मेरो भतिजको के कुरा गर्नु, भतिजको कुरा गरेर के गर्नु? उसले बिचरा केही के कुरा बोलिरहेछ, उसले के कुरा भनिरहेछ तपाईँले हेर्नु भएको छैन?
ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। मैले नाराहरू सुनेको छु, जबरजस्ती लगाउन लगाइएका र लगाइएका नाराहरू, मिसगाइड गरेर लागेका केही नाराहरू मैले सुने। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। हर्क सर त हाम्रो एकदमै मायालु, एकदमै प्रेमिल व्यक्तित्व हो। उहाँको प्रधानमन्त्रीप्रति कत्रो प्रेम छ, हामीले अनुहारै देख्न पाएनौँ, स्वरै सुन्न पाएनौँ, आऊ कि आऊ भन्ने जो प्रेम छ नि उहाँको प्रधानमन्त्री बालेन शाहप्रति। बालेन शाह नआउँदा संसदै बहिष्कार गरेर जाने भनेपछि कत्रो प्रेम रहेछ त। अस्ति मेरो एउटा भाषण थियो, मैले एउटा टिकटक हेरेँ भन्ने, अनि कसरी हेरेँ टिकटक भनेर पुरा ट्रोल आयो क्या, मिम आयो होइन। अनि मैले यसो सोचेँ, अनि के भन्नु त, टिकटक सुने भन्नु, रेडियो हो त्यो टिकटक। सुदन गुरुङले ओली र लेखकलाई समात्दा सुदन गुरुङको भन्दा बढी मेरो छाती चौडा भएको छ।
ठीक है, समझ गया।
राष्ट्रको पक्षमा र राष्ट्रियताको पक्षमा आज तपाईँलाई नै साक्षी राखेर जसले जे अर्थ लगाए पनि भन्छु नै भन्छु, केपी ओली जिन्दाबाद। झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ।
भाषणै ठोक्यो।
मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर दक्षिणपन्थी माओवादीलाई पनि मन चाहिँ धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो।
अच्छा।
अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागे।
हाय हाय, इतना सुकून।
ल।
मेरो दृष्टि छैन, उहाँले मलाई दृष्टिविहीन भाइ रमेश प्रसाई भन्नुभयो। मेरो नामभन्दा पहिला मेरो शारीरिक विशेषता बताउनुभयो। अब मलाई पनि सजिलो हुने भयो, म त देख्दिनँ। यहाँ कोही कपाल झरेको आयो भने उहाँ आदरणीय ताक्लु कवि भनेर बोलाउनुहुन्छ यहाँनिर।
बात तो सही है।
पहिलो पाहुना अहिले कति वर्षको बनाउनु भयो?
3.5 वर्ष। होइन, मैले बनाएको होइन, जन्मेपछि स्वतः बढ्दै। कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु? अनि त्यति बेला जनआन्दोलनको नरसंहारको जिम्मेवारी तत्कालीन शासक हुन्छ, अनि जेनजी आन्दोलनको नरसंहारको जिम्मेवारी चाहिँ सिडिओले लिन्छ। ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी।
त्यो कन्ट्र्याक्टरलाई कहाँ छ यो धरतीमा त्यसले काम गरेर नि खुट्टा भाँच्दिन।
मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको।
मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको।
लेखेर राख्नुहोला, सेभ गरेर राख्नुहोला, पछि चुनावको परिणाम आएपछि यही अन्तर्वार्ता फेरि बजाउनुहोला। गगन थापा 100% हार्दैछन् र अमरेश कुमार सिंह निर्वाचित हुँदैछन्। मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, अलिअलि गुण मलाई पनि सरेको छ।
मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लागेर आउँछ। यो अहिले तपाईँ ट्याक्सीमा आएर रजतपट चलाउँदै हुनुहुन्छ, हेर्दै जानु होला, अबको एक वर्षपछि तपाईँले रेलमा आएर चलाउनु हुनेछ। पूर्व पश्चिम रेल अब बन्यो बन्यो, रेल कुद्यो कुद्यो, अब यही स्टुडियो भत्काएर पनि कुद्न सक्छ।
त्यो लुरी त छेउमा हुँदा लाग्थ्यो मलाई दुर्गा, राजा राजा भन्दै मलाई बनाएर गई मुर्गा।
के हो?
सभामुख महोदय, अत्यन्तम क्रूरता लोभम प्रजा पीडनमेव च एते दोषा नृपस्यासु राज्य नाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। को स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन।
ये बड़ी अच्छी बात कही आप।
दुईटा कुरालाई चाहिँ कहिल्यै पनि अन्डर एस्टिमेट गर्न सकिँदैन, दुईटा प्राणीको चित्त दुखाउन सकिँदैन। एउटा काठमाडौँको घरबेटी, एउटा आफ्नो श्रीमती।
अब जस्तो अस्ति क्रिकेट हेर्न गएँ म, होइन?
क्या बात कर रहे हैं?
एनपिएल हेर्न गएँ, कसरी हेरो क्रिकेट भन्छन् क्या। त्यो कमेन्ट फेरि कस्ताले गर्छन् भने तिनीहरूलाई पर ओभर रन रेट भनेको थाहा छैन।
मलाई छोरी मनपर्छ।
छोरी नै हो? एउटा छोरीले पुगेन यी नानुले?
मलाई छोरी त 10वटा पनि पुग्दैन।
मगर क्यों?
पुग्दैन है? यसो के छ त उता सर, अब म्यामले त 10वटा अझै पुर्याउने भन्ने विचार छ, तपाईँको विचार के छ?
होइन, पुऱ्याउने भनेको होइन।
उसले त्यस्तो इच्छा गरिन् भने आवश्यक सरसहयोग रहन्छ। बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो।
मैं नहीं मानता।
मेरो विषयमा कमेन्ट गर्दाखेरि चाहिँ आँखाको विषयमा कमेन्ट आउँछ। त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ उसको कुण्ठा बोलेको हो क्या, उसको ईर्ष्या बोलेको। मैले यत्रो आँखा सग्लो भएर पनि केही नाप्न सकिनँ, यस्तो चाहिँ दुर्बल भएर पनि यत्रो गरिसक्यो यसले।
विवाहमा आउनु भएन भने म क्षमा गर्दिनँ है दाइ, किन आउनु न, केही हुँदैन, तपाईँको सुरक्षाको ग्यारेन्टी मेरो।
होइन, केटाकेटीको बिहेमा बुढो मान्छे कुद्न हुँदैन, आफ्नो भएकै छैन, जोडी बाँधेर पो कुद्ने हो त हामी।
आशीर्वाद दिनु पर्दैन त मुला दाजु।
अरू होइन तिमीसँगै उडौँ लाग्छ भुर्र, अरू होइन तिमीसँगै उडौँ लाग्छ भुर्र, लोकल भैँसी जस्ता अरू तिमी एउटै मुर्रा।